गाइस, पानी पर्दैछ मलेसियामा। म भिडियो बनाउन निस्केको, ब्लग बनाउन निस्केको मान्छे विडम्बना यता रुखको बुट्टा आएर लुकिरहेको छु। यता देखिराख्नु भएको छ रुखको बुट्टाहरू है, रुखको फेदमा आएर यसरी बसिरहेको छु मजाले। चप्पल लगाएर निस्केको मान्छे, सिम्पल प्यान्ट छ र एउटा घरबाट लिएर आएको सर्ट, पुरानो 2-3 वर्षको पुरानो सर्ट। म यता नयाँ नयाँ कपडा लगाएर निस्केँ भने फेरि यहाँको कालेहरू लुच्छ। यो अङ्ग्रेज हो, यतापट्टिबाट आएको छ, योसँग थुप्रै पैसा होला, हाइफाईमा घुमिरहेछ, भिडियो बनाइरहेछ होइन। यहाँ ब्लग बनाउन निस्केछ, यहाँ अमेरिकाबाट यहाँ छ भनेर। सो त्यही भएर सिम्पल पारामा आएर भिडियो बनाइरहेको छु, ब्लग बनाइरहेको छु। र पानी पर्दैछ, पानी सक्यो भने म हजुरहरूलाई आज धेरै टाढासम्म जान सक्दैन र आजको भिडियोमा म देखाउने छु हजुरहरूलाई नेपालीहरू खासमा कस्तो कस्तो फ्याक्ट्रीमा कम्पनीमा काम गर्छन् त, के छ त खासमा मलेसिया, किन नेपालीहरू विदेश आएर मात्रै काम गर्न रुचाउँछ, चाहन्छ है, के छ त। र अब यहाँ नेपालीहरू मात्रै होइन कि यहाँ बङ्गालीहरू, इन्डोनेसिया, भियतनामहरू थुप्रै देशको मान्छेहरू यहाँ आएर रोजगार पाएको छ, काम पाएको छ। सो आज म हजुरलाई कम्पनी र फ्याक्ट्री देखाउँछु। पानी पर्दैछ, त्यही भएर म टाढा जान सक्दैन। र आजको भिडियो लास्टसम्म हेर्नुहोला र यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। सो हजुरहरूको एउटा सपोर्टले मलाई चाहिँ मोटिभेसन हुन्छ कि फेरि अरू अरू नयाँ नयाँ भिडियो बनाऊँ भनेर। सो आजको भिडियो म स्टार्ट गर्छु, तर पानी सकेपछि है त, लास्टसम्म हेर्नुहोला। फाइनली अब त धेरै गर्मी भयो, घाम गरेछ, गर्मी त छैन तर घाम गर्यो, अगाडि हेर्न पनि सकिरहेको छैन। र आजको भिडियो ढिलो नगरिकन सुरु गरौँ अबको फ्याक्टरी र कम्पनीबाट। यता फर्स्ट कम्पनी, एउटा कम्पनीबाट मैले सुरुवात गरेँ, केनवाइट मलेसिया एसडिएन बेरहट भन्नेबाट। आज आइतबार हो, आज आइतबार सबै कम्पनीहरू समथिङ समथिङ बन्द छ, सबै यता गेट लगाएको छ, देखिराख्नु भएको छ। यता कम्पनी कम्पनी मात्रै छ। अब यहाँदेखि यता लागौँ गाइस, यता पनि पुरै फ्याक्ट्रीहरू मात्रै छ, कम्पनीहरू है, त्यहाँसम्म छ, पुरै देखिराख्नु भएको छ। यता कम्पनी फ्याक्ट्रीहरू सबै आज सन्डेको कारणले, आज बन्द भएको कारणले, आज सन्डेले गर्दाखेरि सबै कम्पनीहरू बन्द छ सन्डेको दिन। सो म तपाईँहरूलाई आज देखाउँछु सानो गाउँ सानो एरियामा कति धेरै कम्पनी फ्याक्ट्रीहरू छ त। अब हाम्रो देशको मान्छेहरूले, नेताहरूले के गर्छ भन्दाखेरि कम्पनी फ्याक्ट्री खोल्नुभन्दा भ्यू टावर बनाउँछ ठुल्ठुला धरानतिर होइन, नहुने नहुने काम गर्छ है। अब भ्रष्टाचार त गर्नु पर्यो, भ्रष्टाचार गर्नलाई अब के गर्नु होइन, नहुने नहुने काम गर्छ यता। अब यहाँदेखि म सुरु गर्छु हजुरहरूलाई देखाउन कहाँ कहाँसम्म छ त, कति टाढासम्म छ, त्यसपछि म नजिकबाट देखाउँछु। यहाँ जति देखिराख्नु भएको छ सारा टोटल फ्याक्ट्री कम्पनी एरिया मात्रै छ यता। सो सबैमा नेपालीहरू काम गर्छन्, तर म्याक्सिमम् अरू अरू देशको मान्छे पनि छन् थोर थोरै। अब सेक्युरिटी, प्रत्येक कम्पनीमा सेक्युरिटी गार्डहरू हुन्छन्, यस्तो यस्तो गार्ड हुन्छ अनि भित्र हुन्छन् सेक्युरिटी गार्डहरू। नेपाली सेक्युरिटी गार्ड भनेको यहाँको थोर थोरै लोकलहरू मात्रै हुन्छन् र म्याक्सिमम् 95% नेपालीहरू मात्रै सेक्युरिटी हुन्छ, बाँकी अरू देशको मान्छे सेक्युरिटी गर्न पाउँदैन। नेपाली युवाहरूलाई रोजगार दिनलाई कम्पनी र फ्याक्ट्री जरुरी छ। जबसम्म देशमा कम्पनी र फ्याक्ट्रीहरू हैन रोजगार सिर्जना हुँदैन तबसम्म देश विकास हुनै सक्दैन। युवाहरू नेपाल देश छोडेर बाहिर देश जान चाहन्छ, किन रोजगार छैन। आफ्नै देशमा 20-30 हजारको जागिर खायो भने त को मान्छे बाहिर दुःख गर्न जान्छ। यहाँ जहाँसम्म क्यामेरा गइरहेछ गाइस, टोटल है फ्याक्ट्री कम्पनी एरिया टोटल यता देखिराख्नुपर्छ। म हिँडिरहेको छु, कम्पनीहरू सकिरहेको छैन, फ्याक्ट्रीहरू सकिरहेको छैन, म हिँडिरहेको छु। यता छ दामी कम्पनी गाइस, देख्दैमा सो लाग्दो है, हेर्दैमा काम गरौँ गरौँ लाग्ने हैन। यता छ पुरै। आज म्याक्सिमम सबै कम्पनीहरू यतातिरको बन्द छ गाइस। आज आइतबार हो, मेरो नि छुट्टी छ, त्यही भएर यसो एक निन्द्रा सुतेर हिँडेको भिडियो ब्लग बनाउन। आज मेरो मनमा लागेको थियो कि यता साइडतिरको कम्पनीहरू फ्याक्ट्रीहरू हजुरलाई देखाउँछु। सो त्यही भएर आज निस्केको यहाँको एउटा विकास। अब यो मैले देखाउनुको उद्देश्य एकछिन पछि आफ्नो अनुहार देखाएर बोल्नेछु है। तबसम्म म अहिले एउटा कम्पनीहरू मात्रै फोकस गरिरहेको छु हैन, फ्याक्ट्रीहरू कम्पनीहरू यहाँको विकासहरू। यो कम्पनीमा चाहिँ यो लोरी हो, भ्यान हो, यस्तो यस्तो तरकारीहरू आउँदो रहेछ गाइस। यस्तो यस्तो तरकारीहरू आएर भ्यान यो के भन्छन् कम्पनीमा स्टोरेज हुन्छ, यो कम्पनीमा स्टोरेज हुन्छ। त्यसपछि यहाँ स्टोरेज भइसकेपछि बाँकी अब कहाँ कहाँ सप्लाई गर्ने हो त्यहाँ सप्लाई गर्छ। पहिला स्टोरेज यहाँ हुन्छ, स्टोरेज भइसकेपछि कहाँ कहाँबाट डिमान्ड आउँछ त्यहाँ डिमान्डमा पठाउने काम गर्छ यो कम्पनीले। पुरै अगाडिसम्म जता हिँड्यो तता company factory company factory company factory. यो मलेसियाभरि मान्छेभन्दा बढी कम्पनी फ्याक्ट्रीहरू छ गाइस। यहाँ मलेसियाको लोकल मान्छेहरूभन्दा है। अब हामी आएर नेपालीहरू इन्डोनेसिया भियतनाम यताउति बङ्गालीहरू चाइनाका मान्छेहरू यताउति आएर अब मान्छे धेरै भएछ, नभए त यहाँको मान्छे केही छैन। यहाँको कम्पनीको अगाडि फ्याक्ट्रीको अगाडि एउटा मान्छे एउटा कम्पनीमा काम गर्यो भने पनि कम्पनी धेरै हुन्छ यहाँ मलेसियामा। यो चाहिँ कबाडी कम्पनी हो गाइस। कबाडहरू जम्मा गरेर एकट्ठा गरेर त्यसलाई फेरि र मेटेरियल बनाएर के के गरेर फेरि यहाँबाट ट्रान्सपोर्ट गर्छ। यता पनि कम्पनी हो, एरिया हो सबै। यता यहाँसम्म क्यामेराले भेटाएको थिएन गाइस, म देखाइरहेको छु। यहाँ सबै साइड साइडमा कम्पनीहरू फ्याक्ट्रीहरू ठुल्ठुला घर देखिराख्नु भएको छ। त्यहाँ चाहिँ होस्टेल हो मान्छेहरूले बस्ने। र यता सबै कम्पनी फ्याक्ट्री यता देखिराख्नु भएको छ मजाले, पुरै कम्पनी फ्याक्ट्रीहरू मात्रै छ। अब कहाँ कहाँसम्म छ म देखाउँछु हजुरहरूलाई, पुरै त्यहाँसम्म छ जुन क्यामेराले भेटाइरहेको छैन, म नजिक गएर देखाउँछु। र यतातिर अब फुटबल ग्राउन्डहरू छ, त्यत्तिकै सो मात्रै बनेको छ, मान्छेहरू अब कहिले खेल्छ थाहा भएन। यो कम्पनी छ गाइस, दामी छ यो कम्पनी, यसैमा काम गर्न पाए हुन्थ्यो भन्ने जस्तै लाग्छ हेर्दाखेरि, तर काम चाहिँ गाह्रो हुन्छ फेरि। यो बसी बसी गर्न मिल्दैन गाइस, काम गाह्रो हुन्छ होइन। देख्दाखेरि दामी दामी देखिन्छ। अब यस्तै यस्तै कम्पनीहरू सबै देखाइरहेको छु म आज, कम्पनी एरियातिर देखाउँछु म हजुरलाई। यस्तै यस्तै कम्पनी हाम्रो हरेक जिल्ला हरेक ठाउँ हरेक गाउँतिर भइदिएको भए हामी विदेश आउने जरुरी थिएन होइन र। र नेपाल देश विकास नहुनुको कारण हाम्रो देशमा जागिर नभएर, एउटा कम्पनी फ्याक्ट्रीहरू नभएर, रोजगार नभएर अब मान्छेहरू नेपाल देशमा हुँदैन। त्यही भएर न तरकारी बिक्छ न किरानाको सामान बिक्छ होइन। अब मान्छे नै हुँदैन भनेपछि कसले खाइदिएला त? जनावरले त खानु भएन पसलको सामान, फ्याक्ट्रीमा बनेको सामान, कम्पनीमा बनेको सामानहरू होइन। यता सबै देखिराख्नु भएको छ, यो कम्पनी एरिया हो गाइस। आज म हजुरहरूलाई आफ्नो अनुहार भन्दा पनि यो कम्पनी एरियातिर देखाउने फोकस गरेँ। किन यता छ कम्पनी र फ्याक्ट्रीको भण्डारहरू गाइस, यता देखिराख्नु भएको छ नेपालीहरूले काम गर्ने होइन, कस्तो कस्तो ठाउँमा काम गर्छन्, के गर्छन्। मलाई पनि जिज्ञासा हुन्थ्यो नि मलेसिया आउनुभन्दा पहिला कस्तो काम गर्छन् त, म पनि एकचोटि मलेसिया गएर चेक गरौँ न त भनेर आइयो मलेसिया। अब यस्तो यस्तोमा काम गर्छन् भनेर बल्ल थाहा भयो कि ओहो है, नेपालीहरू काम गर्ने त कम्पनी र फ्याक्ट्रीको भित्र रहेछ, तर काम कस्तो हुन्छ, धेरै गाह्रो हुन्छ गाइस। घर जस्तो सोचे जस्तो हुँदैन, नेपाल जस्तो सोचेको हुँदैन यहाँ। सो आजको भिडियोबाट म के देखाउन चाहेँ गाइस भन्दाखेरि यहाँको विकास कस्तो छ त। हामी आखिरमा आफ्नो देश छोडेर अर्काको देशमा आएर यसरी रोजगार गर्नुपर्ने कारण के हो त? किनकि आफ्नो देशमा केही छैन, कम्पनी फ्याक्ट्रीहरू सबै बनाउन छोडेर होइन, भ्यू टावरहरू बनाउँछ नेताहरू, के के गर्छन् थाहा भएन। तर यहाँको विकासहरू यसो हेर्दाखेरि यस्तै कम्पनीहरू फ्याक्ट्रीहरू आफ्नो देशमा भइदिएको भए हामी दुःख गर्नु किन आउँथ्यौँ र होइन? हामी अर्काको देशमा आफ्नो देश छोडेर किन आउँथ्यौँ र? आजको भिडियोमा यति नै, अर्को भिडियोमा फेरि भेट्ने बाचाको साथमा म आजको भिडियोबाट बिदा हुन चाहन्छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, आफ्नो ख्याल गर्नुहोला है त।